साला मेरो त 19वटा भ्यालेन्टाइन डे खेर गइसक्यो यार। म जाँड रक्सी चुरोट भोला खैनी केही मन परान्न, त्यही भएर म खाँदा पनि खान्न। म यति सोच्छु भ्यालेन्टाइन डे गइसक्यो, मतलब छैन, केही छैन। आऊ मन पराउने पराउन सक्छ, खाली छु है म, खाली एकदम। भ्यालेन्टाइन गए केही फरक पर्दैन। सो म तिमीहरूलाई माया पनि गर्छु, म केही जाँड रक्सी केही खान्न मैले, एकदम क्लियर हो। त्यही भएर आउन सक्छौ है, आउन सक्छौ, आऊ आऊ भने मान। भोलि 13 फेब्रुअरी, भोलि 14 फेब्रुअरी, भोलि भ्यालेन्टाइन सक्यो भने केही मतलब छैन क्या, के भ्यालेन्टाइन दिनमै गर्नुपर्छ भन्ने छ, छैन। त्यही भएर आउँदा हुन्छ, पछाडि आयो भने केही फरक पर्दैन। टाइम छ, अझै टाइम छ, टाइम छ, आउन सक्छौ है। जानु के के हुन्न, फर्निचर जाने नि तपाईँ नि, ऊ त्यो फर्निचरमा दाउरा किन्नको लागि आँट्छु म। अन्टीलाई दाउरा किन्नको लागि फर्निचरतिर अगिरहेको छु। अब दाउरा किन्नुहुन्छ अरे अन्टीले है, किन्नुहुन्छ नि दाउरा त, के गर्ने, आगो बाल्ने ल आटो धिरो खान्छ, खान्न खानुहुन्छ? हामी त अब गयौँ फर्निचरतिर। अँ दाउरा किन्नलाई जाने रे। तपाईँको मोबाइल म अहिले बनाइदिन्छु क्या है।
बनेछ मोबाइल त।
बनेछ, त्यहाँ भर्खर कम्प्लेन गर्न आउँछ मलाई बनाएको छैन भनेर। दाइ दाउरा बेच्नुहुन्छ र? हँ ए छ अरे, आउनु आउनु। कता? यताबाट? 5 किलोमा यति हुन्छ अरे नि, काँचा होइन नि, ठिकै छ। आन्टीले दाउरा किनेर पनि लगिसक्नुभयो। अब टक्क लगाएर के पकाउनु छ र आन्टी? आटो पकाउने, खाने नि, नक्कल कुखुरा काट्ने अनि खाने। सो हेलो एन्ड नमस्ते एभ्रिवान, I hope सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला। म पनि सन्चै अनि आरामै छु। सो आज चाहिँ एकदमै घाम लागिरहेको छ, हिजोसम्म पानी बादल गरिरहेको थियो। ए आन्टी के छ मेरो छिमेकी आन्टी? छिमेकी आन्टी भात खानुभयो? छिमेकी आन्टी यता छिमेकी भएर एकदम भलाकुसारी गर्नुपर्छ, कुराकानी गर्नुपर्छ। के भयो तपाईँ त्यस्तो भाइ? हो अर्को यतापट्टि छिमेकी गायबको गायब, अर्को त्यतापट्टि छिमेकी पनि छिमेकी जस्तै छन् यिनीहरू। ओ भाइ तिमी के गर्ला, रक्सी पार्ला? म भट्टीवाले भाइलाई भेट्न जान्छु है त। ए भट्टीवाला भाइ, भाइ के गर्ला, रक्सी पार्ला तिमी? आहा भन ल, रक्सी पार्ला हौ? कति कति आयो त रक्सी? भाइले रक्सी पार्दै रहेछ। ए आन्टी एकदम मक्क पर्नु भएको छ, रक्सी चाख्न आउनु के? चाखिसक्नुभयो? मिठो छ? ए बाबु कति आयो रक्सी? यति हो रक्सी, यति आएको रक्सी हो नि। कति बेला दिइ पार्न लाग्यो? कति कति बिहान ल भन। एक बोतल, एक बोतल, दुई बोतल, दुई बोतल, साढे दुई बोतल, एक डेढ बोतल जति आयो होला नि। यसरी हेर कस्तो आइरहेको छ यहाँ पाइपबाट सर प्योर नसा के। ताना ताना रेलगाडी रेलगाडी खेला खेला। ए अड्डी त अड्डी अड्डी बाहुबली को हो? ल बाहुबली गर ल। यसरी यसरी कुममा हाल दोरी, यसरी माथि यहाँ हालेर यसरी ल ल ल ल फेरि फेरि हाल ल, फेरि हाल ल ल ल ल फेरि हाल हाल दोरी ल। बाहुबली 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 को बाहुबली? तिम्रो नाम के हो ल भन? सुशान्त हो? तिमी बाहुबली हौ? ल तान त्यसो भए ल, बाहुबली हो भने बाहुबली गर त ल। खै त यताबाट तान्नु पऱ्यो नि, यताबाट। उयो सानो भाइलाई बसा ल, तिमी तान ल ल तान त्यसरी ल हो यसरी। उयो भाइलाई उ त्यो सानो समाटेर राम्रोसँग तिमीले। हो त्यसरी तान दुइटाले ल हो ल यसरी। रमाइलो भइरहेछ हो?
के भयो, के भयो? रमाइलो भयो? रमाइलो हुन्छ? हुन्छ? हुन्छ कि नै रमाइलो? हुन्छ। यसले के गर्छ, यसले के गर्छ? अब तोक्यो, तोक्यो, तोक्यो। यहाँ, यहाँ, यहाँ। ल, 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 ल। आइज। तान, अर्कोले पनि तान, तिनजना तान ल, तिनजना तान, तिनजना तान ल। बाहुबली, बाहुबली ल। यस्तो तान न है। रुक त, रुक त, यता, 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 तिमी यहाँ, यहाँ, तिमी यहाँ, मेरो सकिएको छैन। यता फर्क, यसरी हो, यहाँ कुमार राखेर तान त ल, बाहुबली बना ल। बाहुबली ल, अमरेन्द्र बाहुबली। तान, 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 तान। बाहुबली, बाहुबली, बाहुबली। तिम्रो नाम के हो? तिम्रो नाम के हो? विराज, विराज, बिलाङ, बिलाङ बाहुबली ल। अझ यतातिर त पुरा तेर्सोसम्म हुन्छ, त्यति मजा हुन्न। माथि ओह्रालोबाट, ओह्रालोदेखि, उकालोदेखि ओह्रालोतिर आउनलाई पो मजा हुन्छ, लास्ट मजा हुन्छ है त्यो बेला चाहिँ। हामी पनि यस्तै खेल्थ्यौँ कि पहिला, माथि उकालोमा गएर तल एकजना तान्न पठाएर तल सर सर आउने गर्थ्यौँ कि, हामी पनि खेल्थ्यौँ पहिला त। अनि अहिले चाहिँ त्यति हामी चाहिँ खासै खेल्दैनौँ। अनि अलिक देख्न पाइन्छ क्या, कतै कतै बच्चाहरू, धेरै जसो बच्चाहरू यस्तो गर्दैन नि त। त्यही भएर आजकलको बच्चाहरूले त पब्जी खेल्ने, फ्री फायर खेल्ने के गर्छ। सो हाम्रो पालामा पनि यस्तै गर्थ्यौँ है, यही खालको सिस्टम खालको नै खेल्ने गर्थ्यौँ हामीले। माथि उकालोमा गएर तल ओह्रालोतिर त सजिलोसँग आउँछ नि त, त्यही भएर तलतिर तान्न पठाउने अनि माथितिरबाट चाहिँ आफू तल आउने के। यस्तो रमाइलो हुन्थ्यो नि कुरो साथी पुरै। अनि यिनीहरू त केमा गर्छन्, हामी त त्यो जर्किनको त्यो हुन्छ नि, जर्किन गेलन हुन्छ नि, हो त्यसको त्यसलाई काटेर बिच माथि त्यो जर्किन समात्नेमा डोरी मिलाएर खेल्थ्यौँ। यस्तो पछि त्यो जर्किनै प्वाल परेर यहाँ कपडा च्यातिएर कस्तो हुन्थ्यो कस्तो पछाडि यार, सेम त्यही। आन्टी सिसिटिभी कस्तो गर्नुहुन्छ यार आन्टी, तपाईँ सिसिटिभी हो? कस्तरी हुन्छ सिसिटिभी जस्तै, सिसिटिभी जस्तै। त्यो बाख्रा पनि लाग्न ठुलो, हाँ पाठो छ त सानो। के गर्नु पर्यो? यसो भरभर पार्नु पर्यो यसलाई।
माछालाई तँलाई टिकटक बनाउने सल्लाह चाहिँ।
कसरी रे?
ठुलबाले मुक्ति दिलाइदिएको नि त।
मुक्ति दिलाइदिनु भयो क्या यसलाई? किन?
पहिला यो छोड।
कसरी आगो छोड्ने? रोक्नु है त। यो बाल्नुपर्छ अरे के, भर भर अब बाल्नुपर्छ एकछिन है। बिरामी भएको 3 दिन,
के बारे छ?
आज शनिबार कति भनेपछि 2-3 दिन भयो बिरामी भएको नि।
के छिटो टिकटक बनाएर।
त्यसलाई लिप्नको लागि यो खरानी र बेसार मिसाएर हल्दी बनाउनु पर्छ कि यसरी यसरी मसिनो मसिनो चाहिँ यता राख्ने, त्यो अलिकति त्यो कोइला जस्तो चाहिँ त्यता फाल्ने। अब यसलाई चाहिँ बेसार मिसाएर हल्दी बनाउनु पर्छ, हल्दी हल्दी। साला यसलाई यसमा यो बेसार यसरी हाल्नुपर्छ कि यसरी कति हाल्नुपर्छ खै मलाई पनि थाहा छैन है। त्यसलाई त्यसको शरीरमा घसिदिनुपर्छ कि पहेँलो देखाउनलाई। मजाले लिप्नुपर्छ कि। लागेको छ नि बेसार, पुग्छ नि बेसार त।
सो हामीले त्यसलाई ठेगान पनि लगाइसक्यौँ, त्यसको अपरेसन पनि भइसक्यो। सो मसँग छ अहिले त्यसको मासु। सो मैले अहिले मासु लगेर घरतिर गइरहेको छु है। बिचरा त्यो बोकाको के यहाँ घाँटीमा चाहिँ सिंह हो कि हजुर आऊ एकदम। सो त्यो पाठाको के भन्दाखेरि त्यो घाँटीमा चाहिँ सिंह हो कि के बिजाएको थियो क्या, त्यही भएर चाहिँ त्यो अलिकति कराइरहेको थियो। सो त्यसलाई चाहिँ मुक्ति दिलाइदिने काम गर्छ है हाम्रो ठुलो गर्नु चाहिँ। सो त्यसलाई मुक्ति दिलाइदिइसकेपछि त्यसको अपरेसन चाहिँ भयो। Thanks for watching my video. So आजको लागि भ्लग यही थियो। मन परेमा लाइक, सेयर एन्ड सब्सक्राइब सबै गरिदिनु होला। So see you on next vlog.
त्यही बाटो फर्केर।